तनहुँको आँबुखैरेनी गाउँपालिका 4 आमडाँडा बेसीका किसानहरूले 100 रुपैयाँमा एक डोको काँक्रो बिक्री गर्न थालेका छन्। यतिबेला कम्तीमा पनि प्रति केजी 100 रुपैयाँमा बिक्री हुने काँक्रो विश्वव्यापी कोरोनाको प्रभावका कारण देश लकडाउन हुँदा किसानले उत्पादन गरेको काँक्रो बजारमा पठाउन सकेका छैनन्, जसका कारण बाध्य भएर किसानहरूले 100 रुपैयाँमा एक डोको काँक्रो बिक्री गर्न थालेका हुन्। एउटा डोकोमा झन्डै 50 देखि 60 किलोसम्म काँक्रो अटिन्छ। यसरी हेर्ने हो भने प्रति केजी काँक्रोको मूल्य 2 रुपैयाँ पनि पर्न आउँदैन। यो हिसाबले यसपटक आफूले आफ्नो मेहनतको मूल्य त परको कुरा, बिउ मलको लागत मूल्य पनि उठाउन नसक्ने भएको आँबुखैरेनी 4 आमडाँडा बेसीका काँक्रो किसान डम्बर बहादुर गुरुङ बताउँछन्। उनले यसपटक 6 रोपनी जग्गामा काँक्रो खेती गरेका छन्। यसका लागि उनले 1,20,000 रुपैयाँ खर्च गरेका छन्। तर लकडाउनको कारण काँक्रो बिक्री गर्न नसक्दा लागत समेत उठ्न नसक्ने अवस्था भएकोले उनी चिन्तामा देखिन्छन्। उनी भन्छन्,
नाम भन्नुहोस् त।
डम्बरबहादुर गुरुङ, अब 4 गाउँपालिका आँबुखैरेनी। काँक्रो त मैले त लगभग 8-9 क्विन्टल दिनको थियो। जग्गा भन्दाखेरिमा जग्गा चाहिँ मेरो 6 रोपनी जतिमा गरेको। अहिले दिनको मेरो 9 क्विन्टल, 7 क्विन्टल, 8 क्विन्टल आउँथ्यो। आज पनि मेरो माल लगभग 10 क्विन्टल थियो। अहिले यो कोरोना भाइरसले गर्दाखेरिमा यस्तो भयो, किसानलाई धेरै मर्का छ। छैन, बिक्री गर्ने ठाउँै छैन। त्यही भएर त मैले दुःख पाएको छ, धोका पाइयो। कतै व्यवस्था गरेको छैन सरकारले। अब कृषि प्रधान देश भन्छ सरकारले, अब किसानलाई व्यवस्था गरिदिएको छ, सहुलियत गरिदिएको छ भन्छ। यी किसानले मरिमेटी काम गर्यो, अहिले हेर्दा पुगेको ज्याला नपुग्ने भयो। अब बिउ बिजनको मल त्यसको छुट्टै पैसा कहाँ गयो, पुग्नेलाई कहाँ गयो, आफूले दुःख गरेको कहाँ गयो। यसको लागि सरकारले केही व्यवस्था गरिदिए कि हामी जस्तो किसानी धेरै छ, उनीहरूलाई चाहिँ केही राहत त हुन्थ्यो। मैले काँक्रो छ, टमाटर छ, प्याज छ अहिले हाललाई। अब टमाटर निक्लेला भयो, टमाटर पनि त्यस्तै हो। मैले यसपालि 12 लाखको अनुमान गरेको। मैले लगानी पनि मेरो भएको छ, लगानी पनि मेरो 1,20,000 रुपियाँ लगानी छ। हो हजुर, त्यो लगानी त त्यो मैले अब माया मारिसकेँ, दुःख मात्रै।
उनी जस्तै आमडाँडा बेसीमा काँक्रो खेती गर्ने अर्का किसान हुन् नन्दलाल गुरुङ। उनले पनि दैनिक 2 देखि 3 क्विन्टल काँक्रो उत्पादन गर्छन्। तर यो बेला उत्पादन भएको काँक्रो देशमा भएको लकडाउनका कारण बिक्री गर्न नपाउँदा मारमा परेका छन्। यो बेला स्थानीय सरकारले केही व्यवस्था गर्न सकेको भए किसानलाई राहत हुने गुरुङले बताए। उनी भन्छन्,
शुभ नाम भन्नुहोस् त।
मेरो नन्दलाल गुरुङ हो। मेरो ठेगाना चाहिँ आँबुखैरेनी गाउँपालिका, तनहुँ जिल्ला आँबुखैरेनी गाउँपालिका, वडा नम्बर 4। खेती त अब यस्तो छ, यो पहिला योभन्दा यो लकडाउन नहुन्जेल त 120 रुपियाँ किलोसम्म बेचे। अहिले आएर अहिले लकडाउनले गर्दाखेरिमा, यो महामारीले गर्दाखेरिमा त झन् अब यी 100 रुपियाँ डोको आज बेच्नु पऱ्यो बाध्य भएर। निस्किन्छ दिनमा 3 क्विन्टल 4 क्विन्टल। यो अवस्था चाहिँ खै स्थानीय यो प्रतिनिधिहरू अथवा स्थानीय निकायले चाहिँ केही गरिदिनु पर्यो, हेरिदिनु पर्ने हो। किसानहरू यसो भुर्तुकी मरेको छ, यत्रो लगानी छ, दुःख छ, मेहनत छ, गर्छु भनेर गरेको खेरो गयो। केही व्यवस्था गरिदिएको भए कमसेकम 50 बेच्नु पाए नि केही राहत पुग्थ्यो।
यसरी देश लकडाउनको कारण आँबुखैरेनीका किसानलाई ठूलो प्रभाव परेको छ। अवस्था यस्तै रहे किसानहरू टाट पल्टिने अवस्थामा पुग्ने देखिन्छ। यस्तो अवस्थाबाट किसानहरूलाई जोगाउनका लागि स्थानीय सरकारले किसानहरूलाई राहत पुग्ने खालको भूमिका खेल्नुपर्ने देखिन्छ। चित्र सोल्टी गुरुङ, इच्छा कामना न्युज, आँबुखैरेनी, तनहुँ।